दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलनका क्रममा बेपत्ता युथेन अझै फेला परेनन्। बङ्गलादेशमा कपडा कारखानामा आगलागी हुँदा कम्तीमा 16 जनाको मृत्यु, संख्या बढ्न सक्ने। सभामुखसँग एमाले भन्यो संसद पुनर्स्थापनामा हामी छौँ, तर काङ्ग्रेस भने निर्वाचनको बाटो नभाग्ने। राप्रपामा विवाद झन चर्किँदै धवल शमशेरको पक्ष कार्यसम्पादन बैठक बहिष्कार। चितवनमा दाना उद्योगको पर्खाल भत्किँदा 3 जनाको मृत्यु। नेपाल मेडिकल काउन्सिलको वेबसाइट ह्याक भएको छ। राष्ट्रिय सभा अध्यक्षले भने राष्ट्रपतिले के भन्नुहुन्छ त्यही अनुसार जानेछौँ। ठूलो विध्वंस हुन्छ भन्ने जानकारी थियो तर रोक्न सकिएन केपी शर्मा ओलीको भनाई। संसद पुनर्स्थापनाको पक्षमा एमाले प्रष्ट, बाँकी खोज्ने चुनावी वातावरण। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा 10वटा ऋण दायर भएको छ भने पूर्व सभामुख कृष्ण प्रसाद महराको पनि थुनचेक बहस सुरु भइरहेको छ। रवि लामिछाने निस्किन सक्ने तीन आधार छँदा छँदै पनि किन सर्वोच्चले अहिलेसम्म रिहा गर्न सकेन त? यसबारेमा पनि आजको समाचारमा सम्प्रेस गर्नेछौँ भने जीवी राई सम्बन्धी पनि आज ठूलो र विशेष खबर रहेको छ। यस्तै समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सभामुखसँग एमाले भन्यो संसद पुनर्स्थापनाका लागि र काङ्ग्रेसले भन्यो निर्वाचनबाट नभाग्ने। प्रतिनिधि सभा विघटनका पक्षमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका फरक फरक धारणा आएका छन्। सभामुख देवराज घिमिरेले बुधबार विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने 6 दलसँग गरेको छलफलमा काङ्ग्रेस र एमालेमा फरक फरक धारणा आएको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा भएको छलफलमा सहभागी विघटित प्रतिनिधि सभा काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सर्वोच्च अदालतमा रिट पुगिसकेको जानकारी गराएको बताउँदै सर्वोच्चमा व्याख्या आदेशलाई मान्दै सरकारले घोषणा गरेको निर्वाचनको तयारी पनि थालेको बताएका छन्। 8 दलका प्रमुख सचेतकहरूले संसद विघटन असंवैधानिक भनिरहेका छौँ। पार्टीको दशैं अघि बसेको कार्यसम्पादन समिति बैठकले असंवैधानिक भनिरहेको छ, तर काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, त्यसैले निर्वाचनबाट पनि भाग्दैन। सर्वोच्चको फैसला सम्मान गर्दछ। सर्वोच्च अदालतको पुनर्स्थापना गर्ने निर्णय गरे पनि सम्मान गर्ने घिमिरेले बताएका छन्। यता नेकपा एमालेका विघटित प्रतिनिधि सभा प्रमुख सचेतक महेश बस्तोलाले भने प्रतिनिधि सभा पुनर्स्थापना आवश्यकता रहेको बताएका छन्। वर्तमान सुशीला कार्की नेतृत्वको सरकार निर्वाचन गराउने बाटोमा नलागेको उनको भनाइ छ। उनले देश संवैधानिक मार्गभन्दा बाहिर छ, एउटा निर्वाचन अर्को प्रतिनिधि सभा पुनर्स्थापना एउटै बाटोमा ल्याउने विधि हो। बस्तोलाले भने निर्वाचन गराउने अवस्था सरकारसँग छैन। गृह प्रशासन नै दलका नेताहरूलाई गिज्याउँदै हिँड्न थालेका छन्। राजनीतिक पार्टी आफ्नो विचार लिएर जनता बीच जान पाउँछ। लुटेका हतियार ल्याएर सरकारलाई चासो छैन। लुटेका हतियार कहाँ छन् त्यसबारेमा पनि चासो छैन। त्यस कारणले गर्दा प्रतिनिधि सभा पुनर्स्थापना जरुरी रहेको बताएका छन्। सभामुख देवराज घिमिरेले संसद पुनर्स्थापनाको विषयमा राजनीतिक दलका नेताहरूसँग राय माग र बैठक बोलाएका थिए। जेनजी आन्दोलनका क्रममा बेपत्ता युथेन अझै पनि फेला पर्न सकिरहेका छैनन्। नामखा गाउँपालिका 3 खङ्गालका युथेन पालबर लामा एक महिनादेखि बेपत्ता भएका छन्। उनी काठमाडौँमा गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा बेपत्ता भएको र अझै सम्पर्कमा नआएको युथेनको परिवारले बताएको छ। 24 वर्षीय युथेन काठमाडौँको तीन चुलीमा बस्दै आएका थिए। नारायणगढ गुम्बा लामा ज्ञानको अध्ययन स्वीकार गर्दै एक वर्ष अगाडिदेखि तीनचुलीमा भतिजासँगै बस्दै आएका थिए। आन्दोलन भएको दिनदेखि सम्पर्कमा नआएका उनका बुबा टैरिङ लामाले बताएका छन्। उनका अनुसार भदौ 23 गते आन्दोलनमा सहभागी भएर युथेन सकुशल कोठा फिर्ता भएका थिए। भदौ 24 गते कोठाबाट निस्किएको र त्यसपछि बेपत्ता भएको युथेनका बुबा युटाङले बताएका छन्। बेपत्ता छोराको खोजी गरिदिन उनले सबैले आग्रह गरेका छन्। बेपत्ता युथेन उनका कान्छा छोरा हुन्। युथेनका बारेमा जिल्ला प्रहरी कार्यालय हुम्ला र जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई पनि जानकारी गराएको बुबा युटेङ लामाले बताएका छन्। म बिग्रिएको भए पो सप्रिनु केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू कहिले पनि नबिग्रेको बताएका छन्। आज सुरु नेकपा एमालेको 10औं केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। ओली अझै सुध्रिएनन् भन्छन्। उनले भने केपी ओली बिग्रिएको भए पो सुध्रिनु, सप्रिनु के को लागि सुध्रिनु? केपी ओली बिग्रेकै छैन, देशभक्तिको दृष्टिकोण र देशमा भएको राष्ट्रियता स्वाधीनता दृष्टिकोण छोड्नु पर्ने हो। यो के केपी ओलीले के नराम्रो काम गरेको भन्दै उल्टो जङ्गिएका छन्। उनले पार्टीभित्र कुरा नगर्ने, बाहिर विरोधीका लहरै लहर लागेको उनले अनेक खालका हल्ला गर्नेहरूलाई चाँडै सुप्रिनु पर्ने ओलीको भनाइ छ। म हट्ने नहट्ने फेसबुकले होइन, कमिटीले गर्नुपर्ने ओलीको अर्को पनि भनाइरहेको छ। केपी शर्मा ओली भन्छन्, एमाले अध्यक्ष केपी शर्मा ओलीले कसैले भदौमा आफूले आफै गर्नुपर्ने बाटो आफै नछोड्नुपर्ने घोषणा जानुपर्ने नजानुपर्ने फेसबुकको भित्तामा होइन, केन्द्रीय कमिटीले गर्नुपर्ने उनको भनाइ छ। मंगलबार केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै उनले आफू बस्ने कि हट्ने केन्द्रीय कमिटी वा महाधिवेशनले निर्णय गर्ने बताएका छन्। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले होइन, यो कमिटीले गर्नुपर्दछ र भन्नुपर्दछ। उनले भने यो कमिटीले भन्छ भने यसको आदेशमा जुनसुकै निर्णय गर्न तयार छु, केपी शर्मा ओलीको भनाइरहेको छ। चार बुँदे माग अघि सार्दै राप्रपाका दुई महामन्त्रीद्वारा बहिष्कार भइसकेको छ। राप्रपाका दुईजना महामन्त्रीले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बहिष्कार गरेका छन्। चार बुँदे माग अघि सार्दै महामन्त्रीद्वय धवल शमशेर राणा र कुन्ती कुमारी साईले बुधबार बिहान बोलाइएको बैठक उनीहरूले बहिष्कार गरेका हुन्। उनीहरूले विधान बमोजिम महाधिवेशन सम्पर्क गर्न महाधिवेशनको मिति तोक्नुपर्ने, महाधिवेशन विपरीत भएका निष्कासन र कारबाहीमाथि निर्णय गर्नुपर्ने अर्थात् फिर्ता लिनुपर्ने, निर्वाचन समिति र सम्प्रेषणको टोलीमा सन्तुलन कायम गर्नुपर्ने, प्रभावकारिता पार्टी सञ्चालनका लागि दुई पूर्व अध्यक्ष सहितको समाधान मिति गठन गर्नुपर्ने उनीहरूको माग छ। यही जानकारी सहित महामन्त्रीद्वय अध्यक्षलाई पत्र बुझाएर बैठक बहिष्कार गरेको एक नेताले जानकारी दिएका छन्। परिपूर्ति सन्दर्भमा पार्टीको धारणा तय गर्नुको साथै स्थानीय तह र जिल्ला अधिवेशनको प्रगति समीक्षा गर्ने बैठक बोलाएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका थिए। त्यस्तै सङ्गठित सुदृष्टिकोण एवं समसामयिक पार्टी र जीवनका विविध विषयमा पनि बैठकमा छलफल गर्ने गरी एजेन्डा बनाइएको उनको भनाइ छ। बङ्गलादेशमा कपडा कारखानामा आगजनी हुँदा कम्तीमा 16 जनाको मृत्यु भएको छ भने संख्या बढ्न सक्ने देखिएको छ। बङ्गलादेशको राजधानी ढाका स्थित मिरपुर क्षेत्रमा रहेको एउटा कपडा कारखानामा भीषण आगजनी हुँदा कम्तीमा 16 जनाको मृत्यु भएको छ। अधिकारीले बताएअनुसार मृतकको संख्या बढ्न सक्ने चेतावनी समेत दिएको छ। फायर सर्भिसका कारण जलेर पहिचान गर्न नसकिने अवस्थामा 16वटा लास भेटिएका छन्। मंगलबार 4 तले कारखानामा आगो लागि भएपछि बेपत्ता भएका आफ्ना प्रियजनहरूको खोजीमा आफन्तहरू शोकाकुल हुँदै भेला भइसकेका छन्। मध्याह्न हेर्ने हो भने यतिबेला आगो 3 घण्टापछि नियन्त्रणमा आए पनि छेउको एक रासायनिक गोदाम भने जलिसकेको थियो। बङ्गलादेशमा सुरक्षा मापदण्डमा लापरवाही र कमजोरी पूर्वाधार कारण पनि ठूलो आगजनीका घटनाहरू सामान्य जन हुँदै गएको, जसमा पछिल्ला वर्षहरूमा सयौंको ज्यान गुमिसकेको छ। अधिकारीहरूका अनुसार रसायन गोदाममा पनि ब्लिचिङ पाउडर, प्लास्टिक र हाइड्रोजन मेरोटेक्स जस्ता प्रविधिहरू र सिलहरू वस्तु भण्डार गरिएको थियो। फायर सर्भिसका सन्दर्भमा हेर्ने हो भने मोहम्मद तालजु इस्लाम चौधरीले पनि पीडितहरूको अत्यन्तै विषालु ग्यासका कारण तुरुन्तै मरेको हुन सक्ने बताएका छन्। प्रहरी र सेनाको कारखाना र गोदामहरूका मालिकहरूलाई पनि पत्ता लगाउने प्रयास गरिरहेको छ। सन् 2013मा ढाकामा भवन भत्किँदा 1100 भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो, जुन देशको सबैभन्दा ठूलो औद्योगिक दुर्घटना पनि हो। संसद विघटन विरुद्ध परेका रिटमा यस्ता छन् वकिलका तर्कहरू। आउनुहोस् यसबारे केही। सर्वोच्च अदालत संसद विघटन र सरकार गठन असंवैधानिक भन्दै रिटहरू परेका छन्। आधिकारिक रूपमा रिट तथा मुद्दा दर्ताको प्रक्रिया सुरु गरेसँगै मंगलबार मात्रै 10वटा रिट पेश भएको छ। रिट पेश भए पनि ती सबै दर्ता भइसकेका छैनन्, अध्ययनकै क्रममा छन्। त्यसलाई अध्ययन गरी थप निर्णय गरिने सर्वोच्च अदालतका सहज रजिस्ट्रार तथा प्रवक्ता अर्जुन प्रसाद कोइरालाले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। पेश भएका रिट विशेष गरी संसद विघटन र सरकार गठन असंवैधानिक छ भनेर आएका छन्। यसबारे अध्ययन भइरहेको छ। अध्ययन गरी थप प्रक्रिया अघि बढेर जाने उनको भनाइ छ। भदौ 24 गते सर्वोच्च अदालतमा आगजनी भए यता रिट दर्ताको प्रक्रिया अघि बढेको थिएन। सुरुवाती केही दिनमै बन्दी प्रत्यक्षीकरणको रिट दर्ता र सुनवाई गरे पनि व्यवस्थापन नहुँदा अन्य रिटको सुनवाई हुन सकिरहेको थिएन। सर्वोच्च अदालतको फुल कोर्टले पनि मंगलबारदेखि रिट दर्ता गर्न दिने निर्णय गरेसँगै पहिलो दिन नै 10वटा रिट परेका हुन्। 11 बजेदेखि अदालतमा परिषदमा रहेको एक्सेस भवनले तल्लो तलामा वकिलहरू झुम्मिएका थिए र त्यसमा निकै बवन्डर भएको थियो। अधिवक्ताहरूमा डाक्टर प्रेमराज सिलवाल, युवराज सफल भनी, युवराज पौडेल, अतिनाथ शर्मा पौडेल, विपना शर्मा र आयुष बडाल लगायतले रिट निवेदन पेश गरेका छन्। मकवल मिया अधिकारी, खडगबहादुर साई लगायतले पनि रिट दर्ता निवेदन गरेको देखिएको छ। उनीहरू सबैको प्रमुख तर्क नै संविधान विपरीत संसद विघटन भएको र असंवैधानिक तरिकाले सरकार गठन भएको भन्ने उनको मेन आरोप रहेको छ। चितवनमा दाना उद्योगको पर्खाल भत्किँदा 3 जना कामदारको मृत्यु भएको छ। चितवनमा दाना उद्योगको पर्खाल भत्किएर पुरिँदा 3 जनाको मृत्यु भएको हो। बुधबार बिहान 10 बजेतिर रत्ननगर 12 शान्तिकुञ्ज टोलमा रहेको किसान दाना उद्योग पर्खाल भत्किएको हो। पर्खालले पुरेका 5 जना कामदारहरूमध्ये 3 जनाको मृत्यु भएको जिल्ला प्रहरीका डीएसपी रविन्द्र खनालले जानकारी दिएका छन्। मृत्यु हुनेमा चितवनको खैरहनी 2 बस्ने 45 वर्षीय कुमराज दमाई, पोखरा घर भई हाल रत्ननगर बस्दै आएका रत्ननगर 12 बस्ने 54 वर्षीय रमेश दमाई, चितवनको रत्ननगर 12 बस्ने अञ्जनी 45 वर्षका कमल गुरुङको मृत्यु भएको डीएसपी खनालले बताएका छन्। उक्त घटनामा पर्सा घर भई हाल रत्ननगर 12 बस्ने अन्दाजी 39 वर्षका जितेन्द्र महतोको पनि हात खुट्टा चोट लागेको र पर्सा घर भई हाल रत्ननगर 12 बस्ने 40 वर्षीय अङ्क प्रसाद थारूको हात खुट्टा र चोट लागेको छ भने हात खुट्टा भाँचिएको छ। उनीहरूको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। दर्शक महानुभावहरू, यी यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका थियौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आज भरे वा भोलि बेलुकीसम्म कुनै पनि हालतमा जीबी राईलाई सरकारले, सुशीला नेतृत्वको सरकारले पक्रेर ल्याउने बताइरहेको छ। के अब सुशीला नेतृत्वको सरकारले जीबी राईलाई पर्खेर ल्याउला त? यी यस्तै सन्दर्भमा पनि हामीले समाचार प्रस्तुत गर्नेछौँ। त्यसको लागि नेक्स्ट स्टेसन अर्थात् अर्को समाचारमा तपाईँहरूलाई जानकारी दिनेछौँ। कृपया कस्तो लाग्यो हाम्रो समाचार, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। हस्त नमस्कार।